स्वास्थ्य के हो, जीवन के हो, गरिबी के हो, अभाव के हो, साह्रो गाह्रो के हो भन्ने भोगेर आएको छ। र जसले विद्वत्ता प्राप्त गर्नुभएको छ उहाँहरूले मात्रै यो विषयमा चाहिँ कदम चाल्ने मन आउँछ। धन भएर मात्रै हुँदैन, मन हुनुपर्दछ। धेरै धन भएको मान्छेहरू हुन्छ है, कति हो कति हो हामीले बोकेर गनेरै नसक्ने पैसा भएको मान्छे हुनुहुन्छ, तर मन चाहिँ फेरि नभइसकेपछि त्यो धनको त्यत्रो अर्थ हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ उहाँलाई चाहिँ यो बढी भएर होइन, एकदमै भएर गर्नुभयो होइन, यो उहाँको एउटा मेहनत कर्मले आर्जेको कुरा जुन उहाँले चाहिँ यहाँ अक्षयकोषको रूपमा दिनु भएको छ, यसको लागि चाहिँ सबैले मनदेखि ताली बजाएर हार्दिक स्वागत गर्नुपर्छ। त्यसको लागि चाहिँ सहजीकरण गरिदिनु हुने हाम्रो पुराना आदरणीय तुलसी श्रेष्ठजीलाई पनि धन्यवाद दिनुपर्दछ। उहाँले चाहिँ होइन मध्यम मार्ग बनेर चाहिँ उहाँले चाहिँ यही क्षेत्रमा जोड्नुभयो, उहाँलाई पनि धन्यवाद दिनुपर्दछ। यहाँ हामी पत्रकार साथीहरू छौँ, यहाँनिर चाहिँ स्वास्थ्यकर्मी, बुद्धिजीवी थोरै सहभागिता भए पनि प्रतिनिधिमूलक सहभागिता भएको छ। सबैलाई धन्यवाद दिँदै अब यो महत्त्वपूर्ण योगदानलाई हामी चाहिँ उपयुक्त ठाउँमा प्रयोग गर्नेछौँ। जो गरिब विपन्न एकदमै होइन अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ बाधा अड्का कहिले कहिले हामीलाई कस्तो गाह्रो पर्छ होइन, त्यही त्यो बिमाको पैसा तिर्ने पैसा न कहिले के न्यूनतम त्यो पनि गर्नु नसक्ने मान्छे नि आउनुहुन्छ। अब नियमले त छोड्दैन, के गर्ने त, शीर्षक भएन भने केही गर्नु नसकिने रहेछ। यहाँले राख्नुभएको कोषले चाहिँ त्यस्तो बाधा अड्का फुकाउ चाहिँ गर्न हामीलाई सहयोग पुग्नेछ। र यो कोषलाई चाहिँ अरूलाई पनि हामी अनुरोध गरेर चाहिँ अलिकति बढाउन अनुरोध गर्दै जानेछौँ, ताकि चाहिँ अप्ठ्यारोमा परेको मान्छेलाई यसो बाधा अड्का फुक्यो भने उपचार नपाइकन मान्छे जानु नपरोस्, पैसा नभएको कारणले कोही पनि मान्छे उपचार पाइएन भन्ने स्थिति आउन नदिने गरी हामी लाग्नेछौँ। र विशेष गरी हाम्रा यही ठाउँमा जन्मेर होइन जन्मिनुभएको हाम्रो डाक्टरेट गर्नुभएको ईन्दिरा सुन्दासज्यू, उहाँको अहिले पनि यहाँ परिवारजनहरूसँग हाम्रो भेटघाट हुन्छ र पिलोसोलमा बस्नु भए तापनि उहाँले चाहिँ एउटा जुन विद्यावारिधि योग्यता हासिल गर्नुभएको छ, रिटायरमेन्ट पाउनु भएको छ र पनि यो योगदान गर्नुभएको उच्च सम्मान गर्दै अन्त्यमा चाहिँ आज माता तीर्थ है, आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनमा चाहिँ यति राम्रो कविता चाहिँ लेख्नु भएको रहेछ। म चाहिँ सबैको आमा आज हजुर है, सबै आमाहरूलाई समर्पण गर्नुको लागि त्यो कविता सुनाएर म चाहिँ साह्रै मलाई मन भिजेको हुनाले त्यो कविता सुनाएर आमाहरूप्रति समर्पण गर्न चाहन्छु। मैले शीर्षक छ आमालाई प्रश्न, यो चाहिँ कविता। आमा किन तिमीलाई केहीको रहर लाग्दैन? गहनाको कुरा गर्दा तिमी बुवालाई देखाउँछौ, संसारको कुरा गर्दा हामीलाई देखाउँछौ, खुसीको कुरा गर्दा हाम्रै सफलता केलाउँछौ। मलाई जान्न मन छ आमा, तिम्रो मनभित्र आफ्नै लागि मात्र भनी केही रहर छ कि छैन होला? कहिलेकाहीँ तिम्रो ममतामा ठेस पुग्दा आफै भकानिँदै, आफै फकिँदै, आफै फेरि उस्तै ममता साथ मुस्कुराउन तिमीलाई कसले सिकायो? आफै नारी भनेको धरती भन्यौ, आफै नारी भनेको धरती बन्यौ भन्यौ। आमा तिमीलाई सुरुमा धरती हुन कसले सिकायो? चोट, आरोप, दुःख, वेदना सबै खेप्न कसले सिकायो? आफ्नो लागि भुलेर अरूको लागि मात्र जिउन कसले सिकायो? यो संसार हेर्छु अनि फेरि तिमीलाई हेर्छु। यो संसार साह्रै स्वार्थी छ, केवल तिमी छौ जो सबैको भलो चिताउँछौ। तिमीलाई यस्तो सामर्थ्य कहाँबाट आयो? आफू बाहेक आफ्ना सबैलाई दुःख हुँदा सुरुमा तिमीलाई नै दुख्छ। आफ्नाको चोटमा दुख्ने तिमीलाई आफ्नो चोटमा मुस्कुराउन कसले सिकायो? म त तिम्रै साहस र सपनाले आज यहाँ छु। सानो आशाको त्यान्द्रोलाई कसरी विश्वासको दह्रो डोरी बनायो र कसरी बनायो मच्चिन सक्ने पिङ, लिङ्गे पिङ। म मच्चिरहेँ पिङ बनेर, तिमी हेरिरह्यौ बाँस बनेर। म सच्चिएर थाकेँ होला कहिलेकाहीँ, तिमी मेरो भार थामेर पनि किन थाकेनौ? आमा तिमीलाई अब अन्तिम एउटा प्रश्न छ, तिमीलाई आमा हुन कसले सिकायो?